हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुलाई हाम्रो यस YouTube channel little bit talent म सुभाष लामाको तर्फबाट। साथीहरु, आज हामीले तपाईहरुलाई गुगलबाट अर्थात् जिमेलमा तपाईहरुको निकै नै महत्त्वपूर्ण डकुमेन्टलाई कसरी सेभ गरेर राख्ने भन्ने भिडियो लिएर आएको छु। कृपया हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन परेमा प्लिज हाम्रो यो भिडियोको तल दिएको सब्सक्राइब बटनलाई सब्सक्राइब गर्नु भने नबिर्सिनु होला र भिडियो मन परेमा प्लिज हाम्रो भिडियोलाई लाइक गर्नु भने नबिर्सिनु होला र भिडियोसँग सम्बन्धित केही सरसल्लाह, सुझाव, जिज्ञासा आदि इत्यादि छ भने तपाईहरुले तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। साथीहरु, आज हामीले तपाईलाई जिमेल अकाउन्टमा तपाईको निकै नै महत्त्वपूर्ण डकुमेन्टलाई कसरी सेभ गरेर राख्ने भन्ने भिडियो नै लिएर आएको छौँ। साथीहरु, तपाईहरुको मोबाइलमा निकै नै थुप्रै खालका फोटोहरू हुनसक्छ अथवा तपाईहरुको मोबाइलमा निकै खालका महत्त्वपूर्ण किसिमका भिडियोहरू हुनसक्छ। त्यस्ता खालका भिडियोहरू अथवा फोटोहरू अथवा गीतहरूलाई तपाईलाई पुराना पुराना गीत, पुराना पुराना फोटोहरू, भिडियोहरू, जुन भिडियोहरूलाई तपाईले डिलिट पनि गर्न सक्नुहुन्न अथवा तपाईको मोबाइलमा अथवा तपाईको कम्प्युटरको पनि मेमोरी फुल भइरहेको छ अथवा मोबाइलको मेमोरी फुल भएको छ तर डिलिट गर्नलाई तपाईलाई लोभ लागिरहेको छ, पुराना कुराहरूलाई सम्झनाको लागि तपाईलाई कतै सुरक्षितसँग राख्नु छ भने त्यो अवस्थामा गुगललाई पनि तपाईले निकै नै महत्त्वपूर्ण रूपमा लिन सक्नुहुनेछ। अर्थात् गुगलमा पनि तपाईले आफ्ना निकै नै महत्त्वपूर्ण डकुमेन्टलाई त्यसरी सेभ गरेर राख्न पाउनुभयो र जसले गर्दाखेरि तपाईँको निकै नै महत्त्वपूर्ण डकुमेन्टहरूलाई तपाईँले साथ साथमै हिँड्ने र बोकेर हिँड्नु नपर्ने अवस्था हुन सक्छ। हो साथीहरू, तपाईँलाई आज त्योसँग सम्बन्धित भिडियो बनाउनेछौँ। हामी धेरै कुरा नगरिकन आज भिडियो सुरुवात गरौँ है त। सबैभन्दा अगाडि तपाईँले आफ्नो जिमेल अकाउन्ट खोल्नुपर्ने हुन्छ। माथि आफ्नो यसको ब्राउजर गएर gmail.com गरौँ र यहाँनिर जिमेल खोल्यौँ। यो मेरो जिमेल भयो, जिमेललाई मैले खोलेँ र मैले मेरो आफ्नो पासवर्ड राखेँ। निकै नै इजी, निकै नै सिम्पल तरिकाको यो मेथड छ, जुन मेथडहरू कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, जुन मेथडहरू तपाईँहरूलाई थाहा नहुन सक्छ, ती थाहा नभएका साथीहरूको निम्ति चाहिँ मेरो भिडियो विशेष किसिमले हुनेछ है त। सो साथीहरू, यहाँनिर तपाईँले यो जिमेलको यो तल यो पुच्छरमा तपाईँले देख्नुहुन्छ 15 GB चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ। 15 GB अर्थात् एउटा जिमेल अकाउन्ट तपाईँले खोल्नुभयो भने तपाईँले 15 GB सम्मको युजेस अर्थात् त्यहाँ 15 GB सम्मको मेमोरी तपाईँले फ्री पाउन सक्नुहुन्छ। 15 GB सम्मको डाटाहरूलाई तपाईँले आफ्नो जिमेल अकाउन्टमा सेभ गरेर राख्न सक्नुहुनेछ र तपाईँले चाहनुभयो भने 15 GB तपाईँले 200 GB, 300 GB, 1000 GB lots of तपाईँलाई इनफ हुने गरी तपाईँको डकुमेन्टहरू राख्नको लागि, इनफ हुनको लागि तपाईँले राख्न सक्नुहुनेछ आफ्नो डकुमेन्टहरू। त्यसका लागि तपाईँले आफ्नो जिमेल त खोल्नुभयो। जिमेल खोलिसकेपछि अनि यहाँनिर साइडमा तपाईँले आफ्नो अकाउन्टको यहाँनिर सानो यो फोटो देखिरहनु भएको छ, त्यसको जस्ट यहाँनिर सानो सानो डट डट छ, त्यो अप्सनमा गएर तपाईँले ड्राइभ भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। हो साथीहरू, तपाईँले आफ्नो यहाँनिर गएर यहाँनिर क्लिक गरेर तपाईँले ड्राइभ भन्ने अप्सनमा गएर क्लिक गरेपछि यहाँनिर साइडमा ड्राइभ यहाँनिर खुल्नेछ, अर्थात् गुगल ड्राइभ खोल्नेछ, जहाँ गएर तपाईँले आफ्नो निकै नै महत्त्वपूर्ण डकुमेन्टहरू राख्न सक्नुहुनेछ। जस्तै मैले यहाँनिर एक दुईवटा फोटोहरू राखेको, जस्तै यहाँनिर खोइ अलिक तल छ है, यहाँनिर मैले मार्कसिट भनेर राखेको छु। मैले मेरो आफ्नो सिभीहरू, आफ्नो निकै नै महत्त्वपूर्ण डकुमेन्टहरू पनि यहाँ राख्न सक्नेछु। त्यसको लागि तपाईँलाई मैले यही कुरा सिकाउन गइरहेको छु। सो ड्राइभमा तपाईँले ओपन गरिसकेपछि तपाईँले यहाँनिर my drive भन्ने अप्सन देख्न सक्नुहुन्छ र my drive भन्ने अप्सनमा यहाँनिर क्लिक गर्नुभएपछि तपाईँले देख्न सक्नुहुन्छ अपलोड फाइल, त्यसपछि अपलोड फोल्डर। अथवा फाइल तपाईँलाई यदि अपलोड गर्नुहुन्छ भने अथवा फाइल भन्नाले तपाईँले इन्डिभिजुअल कुनै पनि फोटो अथवा कुनै पनि मार्कसिट अथवा आदि इत्यादि कुरालाई तपाईँले ओपन गर्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँको फाइल कहाँनिर छ, जस्तै मैले यो मेरो लोगो, मेरो यो संस्थाको लोगो हो, यहाँनिर गएर क्लिक गरेँ र यसलाई ओपन गरेँ। यहाँनिर हेर्नुहोस्, यो फाइल मेरो कम्प्लिट भएको छ। हेर्नुहोस् त, अपलोड कम्प्लिट भएको छ। यो फाइल मेरो यहाँनिर आइसकेको हुनेछ। हेर्नुहोस् यहाँनिर यो फाइल मेरो अब सुरक्षितसँग गुगलमा मैले सेभ गरेर राखिसकेको छु। यो त हो फाइलको कुरा, अर्थात् तपाईँ फाइल भन्नाले तपाईँहरूको निकै नै महत्त्वपूर्ण किसिमका भिडियोहरू हुनसक्छ, फोटोहरू हुनसक्छ आदि इत्यादि, तपाईँको सर्टिफिकेटहरू हुनसक्छ, नागरिकताको प्रतिलिपिहरू हुनसक्छ अथवा तपाईँले पाउनुभएका मार्कसिटहरू हुनसक्छ, त्यसपछि आएर तपाईँको सिभीहरू, बायोडाटाहरू हुनसक्छ, तपाईँको कम्पनी अथवा तपाईँको संस्थाको प्रपोजलहरू पनि हुनसक्छ। ती फाइलहरूलाई यसरी मैले राखेँ। अहिले उदाहरणको लागि यहाँनिर तपाईँले निकै नै सिम्पल तरिकाले यहाँ माई ड्राइभमा गएँ, यो फाइलमा गएर तपाईँले म अर्को फाइल एउटा देखाउन गइरहेको छु, जस्तै भिडियो फाइल गएँ त अलिकति सानो, मैले यो 3 मिनटको एउटा भिडियो फाइललाई गरेँ र यो पनि अपलोड हुने क्रममा छ र अपलोड भइरहेको छ। र यसरी तपाईँले गुगलमा विभिन्न खालका भिडियोदेखि लिएर तपाईँले थुप्रै खालका महत्त्वपूर्ण डकुमेन्टहरू राख्न सक्नुभयो, जसले गर्दा चाहिँ के भने तपाईँको क्वालिटीमा पनि अथवा तपाईँले राख्नुभएका फोटोको क्वालिटीहरूमा पनि त्यसको लुजनेस आएन अथवा फोटोको क्वालिटीहरू पनि हराएन, जस्ताको तस्तै हुनेछ तपाईँको भिडियो अथवा फोटोहरूको क्वालिटी पनि। तपाईँले कतिको याद गर्नुभयो होला, तपाईँले फोटोहरू मेसेन्जरमा एकले अर्कालाई राम्रो क्वालिटीमा खिचेको फोटोहरू मेसेन्जरमा एकले अर्कालाई मेसेज पठाउँदाखेरि अथवा त्यसलाई फेरि पुनः डाउनलोड गरेर हेर्दाखेरि ती फोटोहरूको क्वालिटी, त्यो भिडियोहरूको क्वालिटी चाहिँ करिबन करिबन हराइसकेको हुन्छ। जस्तै यहाँनिर मेरो यो भिडियो पनि आएको छ। यो त भयो फाइलहरू अपलोड गर्ने बेलामा। तपाईँले यसलाई आफ्नो फोल्डर समेतलाई पनि यहाँनिर ल्याएर राख्न सक्नुहुन्छ। त्यसको लागि जस्तै मैले यहाँनिर गएर फोल्डरमा गएर क्लिक गरेँ अनि मेरो फोल्डर छान्छु म माई कम्प्युटरमा इमा सरी डीमा my important document भन्ने भित्र my important document भन्ने यो फोल्डरलाई मैले ओके गरेँ। My important matter sorry matter my important matter my important document भन्ने यस डकुमेन्टलाई मैले ओके गरेँ र हेर्नुहोस् अब यो फोल्डर पनि मेरो यहाँनिर गइसकेको छ, अर्थात् फोल्डर सहित नै यहाँनिर मैले अपलोड गरिरहेको छु यो अप्सनलाई। यो पनि अपलोडिङ भइरहेको छ, कम्प्लिट। हेर्नुहोस् त, यसरी मैले मेरो फोल्डर समेतलाई पनि मैले अपलोड गरेर राखिसकेको छु यहाँनिर। जस्तै यहाँनिर my important document छ र यस्ता खालको डकुमेन्टलाई तपाईँले जस्तै मैले एउटा सिभीलाई पनि माई फाइलमा गएर एउटा सिभीलाई पनि मैले अपलोड गरेर राख्छु ल। मेरो निकै नै महत्त्वपूर्ण सिभी, जस्तै यहाँनिर छ सुभाष, यो मेरो सिभी भयो। सिभी चाहिँ मैले चाहिने बेलामा तुरुन्तै देख्न सक्छु र यसरी मैले मेरो सिभीलाई पनि राखेँ। निकै नै महत्त्वपूर्ण किसिमका डकुमेन्टहरूलाई तपाईँले आफ्नो गुगल आइडीमा अर्थात् जिमेल आइडीमा कसरी सेभ गर्ने भन्ने भिडियो हामीले बनाएको तपाईँहरूको निम्ति। कृपया साथीहरू यो भिडियो हाम्रो मन परेको छ भने तपाईँले हाम्रो यो भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला र सक्नुहुन्छ भने प्लिज एक सेयर गरिदिनु होला, अथवा तपाईँले यस्तै खालको निकै नै इन्फर्मेटिभ खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा भएको त्यो सब्सक्राइब बटनलाई थिच्नु होला र नजिकै रहेको बेल आइकनलाई, घन्टीको आइकनलाई थिच्न नबिर्सनु होला, ताकि हामीले बनाएको भिडियो सबैभन्दा अगाडि तपाईँको हातमा पुगोस्। हस् त, नमस्ते।